र अब पछि तपाईँ अब अहिलेको जस्तै यसमा त हुनुहुन्न, पछि तपाईँ अब गर्न नसक्ने असक्त हुनुहुन्छ, त्यतिखेर त अब पानी खुवाउने आफ्नो सन्तान चाहियो, त्यतिखेर निनीहरू त्यतिखेरसम्म हुनुहुन्न। त्यही भएर त्यो पनि सम्झेर एकचोटि चाहिँ फर्केर आउनु होला। तपाईँको याद धेरै आउँछ मलाई।
अनि यसरी बिजोग पार्नु भएन ज्वाइँ साहब, अब धेरै बढ्ता कुरा नगर्नु, भेटमा कुरा गरौँला। अब तुरुन्तको साथ भान्जी यहाँ हेर्ने, भान्जीलाई हेरेर आउनु।
त्यो बिजोग बिचरा।
यदि अब तपाईँले अब दाइजो नै खोज्नुहुन्छ भने म तपाईँलाई घरमा रोटै छेउको घडेरी दिन्छु म एउटा दाइजो तपाईँलाई।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन, हामीसँग उहाँको दाई पनि हुनुहुन्छ। सो दाई पनि यो विषयमा केही बोल्छु भनेर भनिराख्नु भएको छ, किनभने जब उहाँहरूलाई गाह्रो पर्छ त्यति बेला उहाँको माइतीको साथ भएको कारणले गर्दा आज एउटा चेली आफ्नो छोरीलाई लिएर बाँच्न सफल भइरहेको छ, जुन कुरा उहाँको माइतीले पनि बताइसक्नु भएको छ। उहाँबाट पनि अझै डिटेलमा केही बुझ्ने कोसिस गर्नेछौँ। नमस्कार, हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम लक्ष्मी प्रसाद राई हो।
ए हजुर हजुर,
हजुर, म चाहिँ अब खोटाङ दिक्तेल जिल्ला खार्मी गाविस साबिक चाहिँ अब 4 हो, तर अहिले 11 भएको छ नगरपालिका भएकोले गर्दा।
ए हजुर हजुर,
अनि अब यो हत्ते पनि हत्तै भयो के अब बाबु, यो पहिला अब ज्वाइँ अब ले कसरी चाहिँ मेरो बहिनी लग्यो है, के कसो के मलाई त्यति थाहै छैन कसरी लभ गरेँ कसरी लगेँ।
थाहा नै छैन तपाईँलाई होइन? ल परेको पनि थाहा छैन।
अनि यो भान्जी जन्मिनुभन्दा अगाडि नै अनि काठमाडौँ झार्ने भनेर झरेछन्, त्यो पनि मलाई थाहा छैन, म थिइनँ फेरि घरमा हेर्नु। अनि त्यहाँदेखि ठ्याक्कै तपाईँको भान्जी पनि जन्मियो, खर्च पनि नपठाउने अरे भन्छ। म फेरि विदेशबाट आउँदाखेरि त्यहाँ फेरि पसेँ म। हामी चाहिँ नि अब बुढाबुढी नै, बुढीलाई पनि यता मैले पनि काठमाडौँ घुमाउनुको लागि झार्ने भनेर झऱ्यौँ। अनि त्यो जाँदाखेरि त बहिनीमा ए के हेर्छु केही छैन रुममा पनि। त्यो अवस्थामा बिहाल छ त, अब त्यो काठमाडौँ राखेर त कामै छैन। अनि अब ज्वाइँको त उसले हेर्दैन रहेछन् हेर्नु। अनि त्यहाँदेखि मलाई कसो लु अब घरै हिँड, अब जे होला अब घरतिर बरु यसो अब सिटो पिठो जे छ अब गरेर खानुपर्छ भनेर चाहिँ अनि बहिनीलाई पनि गाउँतिर निकालेँ। तर अब त्यसरी चाहिँ लगिसकेपछि ज्वाइँले के गर्नु पर्थ्यो भनेदेखि त्यस्तो विचार थियो भने पहिले बिहे नगर्नुपर्ने थियो।
अन्त
यिनीहरूले दुश्मनी गर्नुको अर्थ के हो त? किन के कारणले यसो गर्यो यिनीहरूले? यिनीहरूको अब सबै मान्छेले भनेको म चाहिँ कस्तो लाग्छ भने फेदबाट पलाइयो भने राम्रो हुन्छ, टुप्पोबाट पलाइयो भने त्यो कतिखेर पनि लड्न सकिन्छ। त्यस कारणले गर्दा ज्वाइँ साहब छिटै आउनु कि तपाईँलाई मेरो बहिनीको लागि चाहिँ दाइजो दिएन भनेर हेला गर्नुभएको हो कि? यदि ठिक छ दाइजो चाहिन्छ भने आउनुहोस्, घरमा म दिन्छु, घडेरी दिन्छु म तपाईँलाई, बगैँचा घडेरी दिन्छु ल तपाईँलाई दाइजो नपुगेको हो भनेदेखि, नत्र भनेदेखि यसरी टोलाको धार्मिकको छोरीचेली लगेर बिसौली पार्नु पाइँदैन, मनपरी गर्नु पाइँदैन, यति म भन्छु।
ए दाइजो नपुगेको भए।
अब बाँकी कुरा भेटमै गरौँ, जसरी हुन्छ जहाँ हुन्छ सम्पर्कमा आउनु होला, अरू म जान्दिनँ। अब फेरि यस्तै सम्पर्क गर्दै गर्दै जाँदा लम्बिँदै चौडिँदै जाँदाखेरि फेरि पछाडि नराम्रो हुन्छ। त्यो भएकोले गर्दा अहिले तपाईँलाई एउटा सुझाव, जहाँ हुनुहुन्छ जसरी हुन्छ जहाँबाट हेर्दै हुनुहुन्छ अनुरोध छ जेठानको तर्फबाट ठ्याक्क भेट गरौँ। अब यसो अब छिनाबाना पनि गर्नुपर्ने होला। ए बहिनीले पो भन्दैछ, हिजो आज अस्ति पो कुरा गर्दै थियो मलाई, यो पिँढीबास दिएको बेला पनि घर झगडाको भएन अरे यिनीहरूको के खासमा चाहिँ।
ए अँ
अनि त्यो पिँढीबास भएको बेला घर झगडा हुँदाखेरि ट्याक्क तपाईँको बहिनीलाई कुटेर बहिनी चाहिँ भागेर फेरि त्यही अब त्यो नजिकै बहिनीहरू थियो नि त, त्यहाँ गएर बसेछ। तर मलाई सुनाएन, यो चाहिँ भर्खर मात्रै सुनायो।
ए हो, पिट्या हो तपाईँलाई?
अनि त्यति बेलादेखि त्यस्तो त्यस्तो गर्दै गरेको
पिटेको हो?
अनि हो त्यस्तो त्यस्तो गरेर छ नि। अनि त्यहाँदेखि त यो त अचम्म पनि अचम्म भएको छ क्या। अनि अब अत्यन्त कुरा त के गराइ भर नै अब सबै कुरा भन्दाखेरि चाहिँ अब उसकै अब बहिनी अब मेरो छोराले पनि बिहा गरेकै हो। अब बिहा गरेपछि अब त्यतापट्टि पनि छ, नातिनी छ, ठुलो भइसकेको छ। अनि अब मेरो छोरो दोहोरो छन् भन्दा, अनि मेरो छोरा विदेश जाने, उहाँ घर पनि बनाइसकेको छ, घर छ अहिले, घर त्यतिकै छ, अलपत्रै छ घर बनाइयो।
ए दोहोरो सम्बन्ध तपाईँको?
अनि अब त्यही त हो, गाउँघरमा त्यति बेला लाइन पुगेको थिएन। अब म पनि अब यसो गल्फ कन्ट्रीतिरै होइन, यसो अब अलिअलि कमाउँदै पठाउँदै जाँदै अनि बाउ घर त बनाइयो, सोलर हाल्ने पैसा पुगेन, सोलर हाल्ने पैसा त दिनु पऱ्यो भने। अनि मैले 70,000 हो कि कति पैसा पठाइदिएँ, सोलर लगाएको छन्। अनि त्यहाँदेखि त्यतिकै त्यतिकै गरेर त त्यहाँ काठमाडौँ झर्ने भए, घर सर छोडिराखेर बनाएर छोडिराखेर हेर्नु है। अन्त त्यहाँदेखि घर त्यतिकै, अनि पैसा पनि छोराले नफिर्ता दिन्छ, अनि त्यहाँदेखि गयो छोरो विदेश गयो, छोरो विदेश गएपछि बुहारी भनाउँदोले होटल किन्नु लागेको छ र होटल किनिदिइराखेर गएको हो।
काठमाडौँ।
काठमाडौँमा होटल किनिदिइराखेर गएको, यतै छन् हाम्रै गाउँको त साथीभाइहरू थुप्रै छन्। तपाईँको बुहारीकोले होटल खोलेछ, म त त्यहाँ जानु पनि सरम पो हुन्छ भन्ने मान्छे पनि छँदैछ, यहीँ चाहिँ के छ हेर्नु।
ए मतलब चाहिँ कसरी?
कस्तो भने अब त्यो लाउनै नहुने त्यस्तो हिसाबले होटल के त्यो कपडै त्यो सबै त्यो ओर्ने त्यस्तो हिसाबले होटल खोलेको थियो, सरम आफ्नो मान्छे भन्नु पनि सरम हुने। त्यही कारण अनि छोरो विदेशबाट आयो हेर्नुहोस् है। अनि छोरो विदेशबाट आएपछि ठ्याक्क तपाईँको छोरो विदेशबाट आएपछि होटल कहाँ छ लैजाउँ भन्दा त्यहाँ त जाने काम के छ त्यो होटलमा भनेर छोरोलाई होटल जानै दिएन हेर्नुहोस्।
ए अँ
अनि त्यो छोरोलाई होटल जानु नदिएपछि कताको भात कताको के है, भात पानी बिहाल बनाएर छाडिदियो हेर्नुहोस् है, उसको बहिनीले, मेरो बुहारीले। अनि त्यसो गरेपछि अनि त्यो सुन्यो, अनि त्यो सुनेपछि मेरो कान्छा छोरो थियो फेरि, अनि कान्छा छोरो ठ्याक्कै उहाँ सिङ्गापुर भिड्दै थियो होइन। अनि त्यो भेट्दाखेरि अनि यहाँ पोखरा परेको थियो, पोखराबाट दाइ अब उहाँ छ अरे बिजोग छ अरे जा भनेर अनि कान्छा छोरो पठाएँ। अनि कान्छा छोरो पठाएपछि अनि खर्च थिएन त्योसँग, अब सबै सकिहाल्यो। अब त्यो मोबाइल त्यो ल्यापटप यस्तै ल्यापटप मेरो कान्छाले चाहिँ त्यो बेला खुब उ गरेको थियो, त्यो भर्खर पढ्दै गर्दै एउटा ल्यापटप चाहिँ ल्याइदिनु दाइ मलाई भन्थ्यो, त्यो ल्यापटप पनि त्यतै ग्याप गरिदियो, त्यो दिएन त्यो पनि। अनि त्यतिकै त्यतिकै त्यो मोबाइल त्यस्तो त्यो माला साला के के लेख्थ्यो त्यो पनि सबै सकिदियो अरे। अनि त्यहाँदेखि दाजुभाइलाई फेरि मैले नि उहाँबाट खर्च पठाएर अनि छोरा दुईजना छोरा कान्छा र जेठालाई उता आयो, बुहारी हुँदै त्यो भेटघाट छैन त्यहाँदेखि। अनि त्यहाँदेखि त्यतिकै त्यतिकै गर्दै गएपछि अब त्यसलाई पनि अब होटल खोल्ने पैसा दिएको छ, भागीरथी पैसा पनि सबै दिएको छ, उसको पनि त मन मऱ्यो होला, अब दिमाग बिग्रियो होला, अब लुगा कपडा कता के हो। फेरि लास्टमा उता त्यो चिना लेखेको थियो अरे एउटा, त्यो चिना पनि झारिदिनुपर्छ, त्यो चिना कहाँ पुऱ्याएको छ। अब त्यो हाम्रो अब चलन चल्ती अनुसार अब हाम्रो राईहरूको हुनेले त दिन्छ, नहुनेले के त यसो अलिअलि अब होइन यसो कानतिर पनि अलिअलि लगाइदिने थियो, त्यो पनि कहाँ पुरा के गर्यो त्यो बुहारीले थाहा पनि भएन, हामीले फिर्ता पनि माग्यौँ न है। अनि छोरोले पनि अर्को बिहा गरेछ फेरि क्या, फेरि अब बुहारी त अब अर्कैतिर लागिसकेर अब त्यस्तो गरिसकेपछि त अब के भनेर बिहा गरेछ। अनि छ्याट्ट पक्रेछ, अनि पक्रेपछि अनि जेल हाल्यो हेर्नुहोस् छोरालाई, बाउबिहामा मेरो छोरालाई।
कसलाई? ए अँ अँ
अनि मेरो छोरालाई बाउबिहामा हालेपछि सानो नाति पनि भइसकेको रहेछ, त्यो नातिले गर्दा आमा चाहिँ 25,000 धलटमा निस्कियो तारिकमै होइन, छोरोलाई राखिदियो, छोरो निकाल्ने अनि बसिराख्ने हो के के भनेर मेरो मैले नि बस्दा जति हुन्छ खेपेर बस्थेँ, अब अलिक चेतिन्छ कि भनेर मैले। अनि त्यतिकै छोडा ऊ निक्ल्यो, निक्लेपछि त्यो गलत भन्दा पनि त्यो खास त गलत त बुहारीको हो नि त हो।
भनेपछि तपाईँको छोराले पनि गलत त गरेछ नि त।
अब होटल खोल्ने पैसा दिने नि होटलमा लैजा भन्दाखेरि नलाने
होइन, अनि यस्तो नि, जस्तो अब ल मनै नमिलेपछि बरु सम्बन्ध विच्छेद गरेर कानुनी रूपमै अलग भएर चाहिँ बिहे गर्दाखेरि हुन्थ्यो नि त, होइन?
हुन्थ्यो, तर त्यो पनि गरेन त्यसले पनि, त्यो गलत त छोराकै हो त।
त्यो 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 गलत हो नि त,
अनि त्यसो गरेपछि ठ्याक्कै
तर त्यसको सजाय उसले भोग्यो।
भोग्यो। अनि त्यहाँदेखि ठ्याक्कै तपाईँको लग्यो, अनि लगेपछि जेल हालेपछि अनि निक्लेपछि अनि सुन्दरी निक्लेको थाहा भएपछि एकतर्फी डिभोर्सको पेपर हालेछ फेरि है। अनि एकतर्फी डिभोर्स पेपर हालेपछि अब छोरो छैन घरमा, छोरो फेरि विदेश जाने भनेर चक्करमा खोइ कता पो पुगेको थियो, उहाँ गाउँमा आएको थियो पेपर, त्यो लेटर पेपर मेरो नाममा आएको थियो। अनि त्यो आएपछि मैले अब छोरो छैन कता के पछि गर्दा पनि हुन्छ, एकतर्फी हुन्छ अरे अहिलेको जमाना, म वास्तवमा गरिनँ। अनि फेरि हिजो अस्ति भर्खरै पो एकतर्फी होइन अब यो दुईतर्फी नै हुनुपर्छ, त पछि समस्या हुन्छ भनेर भने छ र बोलाएको गरेर अदालतबाट। अनि त्यहाँ छोरोले साइन गर्दैछ। अनि अब त्यो ठिकै छ ल अब भनेर अनि त्यतिकै गऱ्यो। अहिले अब त्यसको बारेमा अब के कसो गरेका छन्, कसो कसो गर्दैछ, त्यो नातिनी कता छ के छ त्यो पनि थाहा छैन मलाई।
भनेपछि त तपाईँको दोहोरो सम्बन्ध रहेछ।
दोहोरो सम्बन्ध
तपाईँको छोराले त्यो बुहारीलाई चाहिँ यस्तो गरेको, उहाँको बहिनीलाई चाहिँ त्यो गरेको भएर तपाईँको बहिनीलाई पनि त्यो गरे हो कि?
हो त्यस्तो पनि हुनसक्छ। मैले र त अब त्यो त अब उनीहरूको त्यो त्यस्तो थियो भने अब हजुर मेरो ज्वाइँको चाहिँ नि मेरो बुहारी उनीहरूको त बहिनी हो नि त, उसको त बहिनीको कारणले पो त्यो भयो त। अब जुन मेरो बहिनीले पनि अब ज्वाइँलाई होटल किनी मागेर मेरो बहिनीले पनि त्यस्तै गरेको भए थियो भनेदेखि चाहिँ मेरो बहिनीको गलत हुने कुरा हो। तर अब अहिले त उसले त एक रुपियाँ सुको पैसा पनि दिँदैन। अब पढ्नु छ धमाधमी पढाइ खर्च कति लाग्छ। अब सानोतिनो गाउँमा भए पनि अहिलेको जमानामा सरकारी स्कुल त्यति हेर्दैन, बोर्डिङतिरै पढाइराखेको छ।
हो,
अनि त्यसले गर्दाखेरि त अनि समस्या भएन त, अनि त्यो पैसा कहाँबाट आउँछ त? अनि यसरी बिजोग पार्नु भएन ज्वाइँ साहब। अब धेरै बढ्ता कुरा नगर्नु, भेटमा कुरा गरौँला। अब तुरुन्तको साथ भान्जी आयो हेर्नु, भान्जीलाई हेरेर आउनु।
म त्यो बिजोग बिचरा।
यदि अब तपाईँले अब दाइजो नै खोज्नुहुन्छ भने म तपाईँलाई घरमा रोटै छेउको घडेरी दिन्छु म एउटा दाइजो तपाईँलाई। आउनु, भेटघाट गरौँ, भेटमा जेठो ज्वाइँ बात मारौँला। त्यति भन्दै म बिदा भएँ बाबु।
हुन्छ, हस्, thank you so much.
ल के भन्ने बाबुलाई?
अब के भन्नु र? अब यो अब यस्तो हुनुको कारण चाहिँ एउटा त निनीहरूले पनि गरेर होला जस्तो लाग्छ मलाई। निनीहरूकै कुरा सुनेर तपाईँले यस्तो गर्नुभएको होला। तर अब पछि तपाईँ अब अहिलेको जस्तै यसमा त हुनुहुन्न, पछि तपाईँ अब गर्न नसक्ने असक्त हुनुहुन्छ, त्यतिखेर त अब पानी खुवाउने आफ्नो सन्तान चाहियो।
त्यतिखेर निनीहरू त्यतिखेरसम्म हुनुहुन्न, त्यही भएर त्यो पनि सम्झेर एकचोटि चाहिँ फर्केर आउनु होला भन्छु।
पछि तपाईँ हेर्नुहुन्छ बाबालाई होइन, ठुलो भएपछि?
हेर्छौँ, तर अब अहिलेसम्म अब के अब
किन रुयाको? बोल न, बोल बोल, किन रुइबस्छु?
त्यही हो, अब फर्केर आउनु पछि
भेटमै बात मारौँ भन्ने कि के भन्ने त बाबुलाई?
भेट्नु मन छ। तपाईँको याद पनि, तपाईँको याद धेरै आउँछ मलाई।
भेट्न मन छ बाबालाई?
हजुर, निनी।
भयो, अब उसलाई धेरै प्रेसर नदिउँ है।
ल ल ल ल ल
अब जति सक्दो चाँडो बिरामी
धेरै टेन्सनले बिरामी पनि भइरहेको छ कि म्याम,
के भन्छस् ज्वाइँलाई?
भइरहेको।
ल भन्,
टेन्सनले गर्दा पनि म्याम होला, अब बिरामी भएको होला, बिरामी भइरहेको छ।
ज्वाइँलाई के भन्नु छ भन्। अब फटाफटी पसिना बोल।
अब मलाई नहेरे पनि छोरीको लागि चाहिँ खर्च अलिअलि पठाउनु, छोरीको लागि कन्ट्याक्टमा आउनु, यति भन्दै म अब केही भन्दिनँ, यति भन्दै म बिदा।